प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह । आज ५ अप्रील २०१९, तदनुसार २०७५ साल चैत महिनाको २२ गते सुक्रवार। आजको उत्साहको वचन हामीले एफिसीको पुस्तक ५ अध्यायको २ पदबाट लिएर आएका छौँ। अनि एफिसीको पुस्तक ५ अध्यायको २ पदमा यसरी लेखिएको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्‍टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र पर्मेस्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। प्रियहरू, पर्मेस्वरले मानिस जातिलाई प्रेम गर्नुभयो, त्यसै कारण उहाँले मानिस पापको कारण नाश भएको अथवा पापको कारण नरकको दण्ड सहेको चाहनु भएन। अनि तपाई र मलाई आफ्नो पुत्रको रगतबाट पापबाट छुटकारा दिनुभयो। प्रियहरू, पर्मेस्वरले तपाई र मलाई ज्यादा नै प्रेम गर्नुहुन्छ अनि प्रेम गर्नेहरूलाई सबैले प्रेम गर्छन्। तपाई पनि पर्मेस्वरलाई अवश्य प्रेम गर्नुहुन्छ। पर्मेस्वरको पुत्र येशूसँग हाम्रो प्रेमको सम्बन्ध रहेको छ। उहाँकै प्रेमको कारण हामीले उद्धार र मुक्ति पाएका छौँ। प्रभु येशूले हामीलाई हाम्रो आफ्नो प्रेमीको रूपमा स्वीकार गर्नुभएको छ र हामीले पनि प्रभु येशूलाई आफ्नो प्रेमीको रूपमा स्वीकार गरेका छौँ। पर्मेस्वरलाई प्रेम गर्नेहरूबाट कुनै महँगो उपहार अनि बहुमूल्य वस्तु चाहनुहुन्न। पर्मेस्वरसँग जब हामी प्रेममा रहन्छौँ भने उहाँका प्रत्येक आज्ञाहरू हृदयमा मनन गर्छौँ अनि त्यसलाई पालन समेत गर्दछौँ। हामी जुन कुरालाई ज्यादा महत्त्व दिन्छौँ त्यसैलाई प्रेम गर्दछौँ। यदि हामी पर्मेस्वरलाई महत्त्व दिन्छौँ भने उहाँलाई आदर गर्छौँ र उहाँको आज्ञा पनि पुरा गर्छौँ। हामी पर्मेस्वरमाथि भरोसा राख्नेहरूले पनि यदि हामी पर्मेस्वरलाई प्रेम गर्छौँ भनेर भन्छौँ भने उहाँको हरेक आज्ञालाई पालन गर्नेछौँ। उहाँलाई प्रेम गर्छौँ भने हाम्रो सारा परिश्रम, सारा सोचाइ, सारा जीवन चाहिँ पर्मेस्वरलाई खुसी राख्नमा नै अनि उहाँको इच्छा पुरा गर्नमा लाग्छौँ। पर्मेस्वरलाई प्रेम गर्नु भनेको उहाँमा विश्वास गर्नु पनि हो। प्रेम गर्नेहरूले आफ्नो विश्वास कामबाट प्रकट गर्नुपर्दछ। यसै कारण याकुबको पुस्तक २ अध्यायको १४ पदमा यसरी भनिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? आजको दिनमा पर्मेस्वरले हामीलाई प्रेम अनुसारको आज्ञा पालन गर्न सक्ने हृदय दिनुभएको होस् अनि उहाँको विश्वासलाई कायम गर्न सक्ने बल, बुद्धि र तागत दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।